दर्शकवृन्द, केही समय नेपालीहरूले समेत कब्जा गरेर शासन चलाउन कोसिस गरेको तिब्बत देश आखिर कसरी चिनमा गाभिन पुग्यो? आउनुहोस् आजको भिडियोमा यिनै विषयसँग रहेर चर्चा गरौँ।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
यस्तै दर्शकवृन्द, हामीले हिजोको प्रश्न उत्तर सेगमेन्टमा सोधेको प्रश्न थियो, नेपालमा रहेको विश्वको सबैभन्दा अग्लो स्थानको ताल कुन हो? यस प्रश्नको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता साथीको नाम हामीले भिडियोको बीचमा राख्नेछौँ र आज सोधिएको प्रश्नको सही जवाफ दिने 3 जना साथीहरूको नाम अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। अब आउनुहोस् लागौँ आजको विषयवस्तुतर्फ। झन्डै 40 वर्षसम्म अर्थात् सन् 1959 सम्म तिब्बत एउटा स्वतन्त्र देश थियो, जसलाई चीनले समेत सन् 1913 मा पूर्व स्वतन्त्र देशको रूपमा मान्यता दिएको थियो। त्यति बेलासम्म त्यहाँका कट्टर बौद्ध मार्गीले वास्तविक स्वतन्त्रता उपभोग गरिरहेका थिए। जब सन् 1949 मा चीनमा कम्युनिस्ट पार्टीको शासन सत्ता स्थापित भयो, उक्त जितपछि तिब्बतको चित्र बिस्तारै फेरिन थाल्यो। कम्युनिस्ट चीनले स्वतन्त्र तिब्बतमाथि आक्रमण गर्यो र आफ्नो कब्जामा लियो। त्यसैले दलाई लामा भागेर 13 दिनको पैदल तथा घोडाचढी यात्रापछि भारत पसे। त्यसपछि तिब्बतको धर्म एवं संस्कृति समेत सङ्कटमा पर्यो। तिब्बतको इतिहास हेर्दा चीनको केन्द्रीय सरकारले 1949 मा बेजिङमा तिब्बतसँग द्विपक्षीय दूतावासीय सम्झौता गरेको थियो। ऐतिहासिक तथ्यका अनुसार तिब्बत चीनको एउटा भाग मात्रै हो। उक्त सम्झौतामा भनिएको छ, यही सम्झौतापछि तिब्बतमा तनाव सुरु भयो। जुन देशका धार्मिक गुरु अर्थात् शासक दलाई लामाले यो बीचमा थुप्रै अन्तर्राष्ट्रिय सन्धिमा हस्ताक्षर गरेको रेकर्ड छ। छिमेकी देशसँग तिब्बतको कूटनीतिक सम्बन्ध समेत स्थापित थियो। सन् 1913 को मे 13 मा दलाई लामाले तिब्बत एउटा स्वतन्त्र देश भएको घोषणा गरेपछि यसलाई चीनले समेत मान्यता दिएको थियो, जसको आफ्नै राष्ट्रिय झण्डा थियो, आफ्नै मुद्रा थियो, आफ्नै राजधानी थियो र आफ्नै सेना पनि थिए। 17औं शताब्दीसम्मको विश्व इतिहास हेर्दा मध्य एसियाको उच्च समस्थली भूभागमा रहेको संसारकै उच्च क्षेत्र समेटिएको तिब्बत विश्वको छहारी अर्थात् च्याया या तभज ध्याचमीका रूपमा परिचित थियो। जबकि सन् 1949 भन्दा पहिले तिब्बत र चीनकै बीचमा अलग-अलग राष्ट्रको रूपमा थुप्रै सम्झौता भएका थिए। तिब्बत र चीनको 20औं शताब्दीभन्दा अगाडिको इतिहास हेर्दा तिब्बतको अहिलेको भूगोल लगभग 1300 वर्षसम्म 4 राज्यका रूपमा मङ्गोल र मन्जु राजाले बाँडेर शासन गरेको सानो हिस्सा हो। छैठौंदेखि नवौं शताब्दीको बीचमा तिब्बतका राजाले साम्राज्य विस्तारका क्रममा चीनको तत्कालीन राजधानी छियाङसम्म आफ्नो झण्डा गाडेका थिए। तर तिब्बतको साम्राज्य विस्तार अभियान टिक्न सकेन। दर्जनौं राजा रजौटामा विभिन्न धर्म समूहले राज्य चलाउन थाल्यो। मूल भूमिमा नेतृत्व गर्ने मुख्य धार्मिक शक्तिको अस्तित्व पछिसम्म कायम रह्यो, जसलाई तिब्बत भनियो। तिब्बतका बाँकी प्रान्त अम्दो, खाम र उत्साङ हालको अरुणाचल प्रदेश, सिक्किम, भुटान र लद्दाखमा मिसिएका छन्, जहाँ तिब्बती सांस्कृतिक क्रियाकलाप अहिले पनि मेटिएको छैन। यही तिब्बत स्वशासित उत्साङ र पश्चिमी खामका धार्मिक गुरु दलाई लामा विगत 72 वर्षदेखि भारतको हिमाचल प्रदेशमा तिब्बत राज्यको विरासत फर्काउने अभियान चलाएर बसेका छन्। यस्तै दर्शकवृन्द, तिब्बत कसरी विलीन भयो भन्ने बारेमा थप रोचक जानकारी दिनु पूर्व अब पालो भएको छ प्रश्न उत्तर सेगमेन्टको। हामीले हिजोको भिडियोमा सोधेको प्रश्न थियो, नेपालमा रहेको विश्वको सबैभन्दा अग्लो स्थानको ताल कुन हो? यसको धेरैजनाले सही जवाफ दिनुभएको छ, जसमध्ये गोला प्रथाबाट 3 जना साथीहरू विजेता हुनुभएको छ। विजेता हुनेमा ताप्लेजुङबाट सन्देश पालुङ्वा लिम्बू, बुटवल घर भई हाल मलेसियामा रहनुभएको रामबहादुर पौडेल र नवलपरासीबाट सम्राट चापागाई, उहाँहरू तिनैजनालाई हाम्रो तर्फबाट हार्दिक बधाई। नेपालमा रहेको विश्वको सबैभन्दा अग्लो स्थानको ताल तिलेचु ताल हो। यस्तै आजका लागि प्रश्न रहेको छ, नेपालका अन्तिम राणा प्रधानमन्त्री को थिए? दर्शकवृन्द, यस प्रश्नको सही जवाब तलको कमेन्ट बक्समा आफ्नो नाम र ठेगानासहित लेख्नुहोला। यस्तै सही जवाब दिएर विजेता हुने 3 जना दर्शकको नाम अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। आउनुहोस् अब लागौँ पुनः विषयवस्तुतर्फ। दर्शकवृन्द, अब चर्चा गरौँ कसरी भयो तिब्बतको विलय भन्ने प्रसङ्गमा। सन् 1949 मा तिब्बतसँग द्विपक्षीय दूतावासीय सम्झौता गरेको चीनको केन्द्रीय सरकारले त्यसको एक वर्षपछि सन् 1950 अक्टोबर 7 का दिन तिब्बतमा जनमुक्ति सेना पठायो।
12 दिनसम्म चलेको युद्धपछि चिनिया जनमुक्ति सेनाले अक्टोबर 19 का दिन तिब्बतको चाम्डो सहर बाहिर आफ्नो नियन्त्रण कायम गरेको थियो। यो युद्ध लगातार 8 दिनसम्म चल्यो। तिब्बतका धार्मिक नेता दलाई लामा लामो समय पोतला दरबारमा बन्धक बने। युद्ध जित्न नसकिने देखेपछि तिब्बत सरकारले सन् 1951 को मे 23 का दिन चीनसँग बाध्य भएर 17 बुँदे विवादित सम्झौतामा हस्ताक्षर गर्यो, जसलाई दलाई लामाले सही गरेका थिए। यो सम्झौतामा मुख्य दुई बुँदा थिए। पहिलो, तिब्बत सरकारले राष्ट्रिय प्रतिरक्षालाई बलियो पार्ने र साम्राज्यवादी शक्तिलाई तिब्बती भूमिबाट खेद्ने सिलसिलामा चिनिया जनमुक्ति सेनालाई सक्रिय सहयोग गर्ने, तिब्बतको वैदेशिक सम्बन्ध चीनको केन्द्रीय सरकारले सञ्चालन गर्ने, उसको सेना चरणबद्ध रूपमा जनमुक्ति सेनामा विलय गर्ने। यस्तै अर्को महत्त्वपूर्ण बुँदामा केन्द्रीय जनसरकारले तिब्बतको प्रचलित व्यवस्थालाई बदल्न पाउने छैन अथवा दलाई लामाको अन्तर्निहित हैसियत र सत्तालाई चलाउने छैन। 14औं दलाई लामा र 10औं पञ्चन इर्दिनी लामाले चीनको जनसरकारका अध्यक्ष माओ सेतुङलाई 17 धाराको सम्झौताप्रति आफ्नो सहमति जनाउँदै मातृभूमिको एकता र सार्वभौम सत्ताप्रति पूर्ण प्रतिबद्धता दर्शाउने लेखिएको थियो। तिब्बत आधिकारिक रूपमा चीनको भूभाग बन्ने उक्त सम्झौतामा हस्ताक्षर भएपछि युद्ध अन्त्य भयो, तर तिब्बतीहरूले देश गुमाउनुको पीडा भुल्न सकेनन्। दलाई लामालाई बन्धक बनाएर एउटा असह्य देशको सरकारमाथि सैन्य बलको आडमा इच्छा विपरीत असमान सम्झौतामा हस्ताक्षर गराइएको भन्दै तिब्बतियनहरूले उक्त सन्धिलाई अमान्य घोषणा गर्न दबाब दिन थाले। किनकि धार्मिक गुरुका रूपमा बौद्ध मार्गी तिब्बतियनहरूले पुज्ने दलाई लामा सम्झौतामा हस्ताक्षर गर्दा मात्र 15 वर्षका थिए। त्यसैले बिस्तारै तिब्बतियनले आक्रमण र कब्जाको विरोध गरे, तर चीनले यही सम्झौतालाई तिब्बतको शान्तिपूर्ण मुक्ति भन्दै व्याख्या गर्यो। 12 लाख वर्ग किलोमिटर क्षेत्रमा फैलिएको कैयौँ आरोह अवरोह झेलेको तिब्बत त्यसपछि चीनको स्वशासित क्षेत्रका रूपमा घोषणा भयो। यही एउटा दुःखद दिनको स्मरणमा तिब्बतका नागरिकले अहिले पनि असङ्गठित रूपमा विश्वका विभिन्न भागमा बसेर स्वतन्त्रताको मागसहित आन्दोलन गरिरहेका छन्। तिब्बतले आफ्नो स्वतन्त्रता आधिकारिक रूपमा फिर्ता गर्न चीन सरकारसँग माग गरिरहेका छन्। सन् 1956 देखि सन् 1949 को मार्च 10 सम्म तिब्बतको पुरानै स्वतन्त्र हैसियत माग गरेर आन्दोलन गर्ने कैयौँले ज्यान गुमाएको इतिहास छ। किनकि यो 3 वर्षको अवधिमा चिनिया जनमुक्ति सेनाले युद्धमा तिब्बती फौजलाई परास्त गरेर 17 बुँदे विवादित सम्झौतामा हस्ताक्षर गराएपछि सबैभन्दा बढी आक्रोश पोखिएको कालखण्ड हो। यसलाई तिब्बतीले राष्ट्रिय स्वतन्त्रताका लागि भएको पहिलो विद्रोह भन्ने गरेका छन्, जुन विद्रोहमा हजारौं मानिसको ज्यान गएको थियो। चीनको जनमुक्ति सेनाको हस्तक्षेप र 2 साता चलेको भयङ्कर हिंसापछि विद्रोह दबाउन चीन सफल भयो। दलाई लामा देश छोडेर भारतमा शरण लिन बाध्य भए। दर्शकवृन्द, कुनै बेला नेपालको अधीनमा रहेको तिब्बत कसरी चीनमा विलय हुन पुग्यो भन्ने प्रसङ्गमा आजको भिडियो प्रस्तुत गर्यौं। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुने नै छौँ। आजलाई भने स्क्रिप्ट राइटर गोविन्द भूषालसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।